हेलो एन्ड नमस्ते फ्यापल टासितेले दर्शन, welcome to my new vlog. र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज दिनभरि घरकै भ्लगहरू देखाउँछु हजुरहरूलाई। अनि त्यही सर्दी लागेर अलिकति कस्तो कस्तो भइरहेको छ होइन। प्रीति चाहिँ ऊ ढल्किरहेको छ यहाँ, पुरै गयो सर्दीले हो। ढोलु ढोलु बोलु, उसलाई सर्दी मात्रै होइन ज्वरो पनि आइरहेको छ अलिअलि हो। म बुवाहरूलाई देखाइरहन्छु, उयो गर ल, उठिराख ल, म दबाई खानु ल। अनि खाजा त अघि खाइहालेँ प्रीति र मैले हो। उसले बेसी पनि खाएन, अलिक सानो रोटी र दुध खायो हो। अनि प्रीति र म सँगै खायो, बुवाहरू खानुहुन्छ र बुवाहरूलाई देखाएको छु पहिला है। ड्याडी योगा गर्नुहुँदैछ।
नमस्कार। यति गरेर त बिमारी बल्झिन्छ हो, त्यसले गर्दा अब योगा त गर्नै पर्यो।
योगा गर्दाखेरि चाहिँ सबै खुट्टा कस्तो हुन्छ मलाई थाहा छैन, बुवाको चाहिँ यसरी।
अब म त पलटी मार्नु सक्दिनँ कि, यिनीहरू चाहिँ पलटी मार्नु भन्छ, पलटी यसरी हुँदैन त, यस्तो हुन्छ, पलटी मार भन्छ हुँदैन। अब यसरी पनि चल्छ नि, अब यो एक्सर्साइज गर्नु त हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई कति दिन बादमा भेटेँ, नमस्कार। तपाईँहरूलाई देखेर तपाईँहरू सबैले मलाई देख्दा पनि खुसी हुनुहुन्छ होला। मलाई प्रायः प्रायः बाटो हेर्दाखेरि कतिले अङ्कल भन्छ हो, तपाईँको भ्लग हेर्छु भन्छ। म धन्यवाद, तपाईँले यसरी नै सपोर्ट गर्नुहोस् भन्छु म सबैलाई। यसरी नै तपाईँहरूले सधैँभरि नै हामीलाई सपोर्ट गर्नुहोस्, मेरो छोरालाई सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अस्ति लोप्साङ भाइको मजा गरेछ, नाच्यो गायो, मजा आयो क्या मलाई। त्यो मलाई देखेर खुसी लाग्यो, इच्छा त थियो, तर एक दिन लोप्साङ भाइको घरमा आएर म पनि त्यही स्टाइलले डान्स नाचेर खुसी मनाउँछु है त।
तपाईँ
हेर्नुहोस्, यी कालो कपाल लाएर कपाल काटेर यङ पनि भएको छु, बुढो देखेन होला तपाईँहरूले।
हिरो भन्छ कुन चाहिँ पिक्चरको हिरो तपाईँले भन्छ नाम?
तामिलनाडुको हिरो।
तामिलनाडुको हो तपाईँ? मुमा चाहिँ?
उहाँ चाहिँ अब इन्डियन।
मुमा यहाँ हुनुहुन्छ?
नमस्ते।
हिजो निकै जाति भएको थियो सर्दी, मलाई पनि त्यस्तै भयो नि आमा होइन। टेक it, म त त्यसो भने ल। यो के दबाई हो थाहा छ? यो चाहिँ हो तिम्रो सर्दी र ज्वरो जाति हुनु। बिचरा ढोलो बोलो पुरा बिमारी। अन्त खै आज हाइहालो केही गरेन,
हेलो।
स्कुल पनि गएन आज ढोलो।
टिभी खायो हो तपाईँ?
खाएँ त मैले। अब के गर्ने होइन, बसिरहने आज सुत्नु, आज केही काम छैन हाम्रो, सुत्ने मात्रै हो। अङ्कल चिप्स खाने प्रीतिले लिएर जाँदैछु। हेलो यस गौतम, के छ खबर? गुड मर्निङ भाइ, के छ खबर?
ठिक छ दादा, ठिकै छ मालिकमा।
खबरहरू यसो भन के छ भने। मालिक तिम्रो त मलाई मालिक भन्छ। यो देऊ त अङ्कल छ होला नि, डुगो देऊ न भाइ।
छ दादा।
ए यहीँ रहेछ भाइ,
हुन्छ दादा। के दादा?
Thank you मेरो भाइ, thank you ल भाइ, thank you ल।
हुन्छ दादा।
दुई प्याकेट हो क्या अङ्कल चिप्स खाने अरे आज ढोलुले। अलिक सन्चो भयो दबाई खाएर न, टेक it. ल मजाले अब खान्छ होला बिमारी भनेर नि। अब बिचरा ढोलु आज स्कुल पनि गएन। अन्त यता हेर, यता हेर न, ल खुवाइ खाइहाल चिप्स। भोक लागेको छैन? एउटा मात्रै रोटीले हो क्या के हो क्या? Good girl. मुमाहरू ब्रेकफास्ट। ए नमस्कार दाजु, ए हाम्रो गोल्डन एप्पलको मालिक साहब दाजु नमस्कार दाजु, कस्तो हुनुहुन्छ? आउनु दाजु। यो त प्योर घरिलो है दाजु।
हजुर एकदम।
यो चाहिँ मैले अस्ति दाजुलाई फोन गरेर, हाम्रो अस्ति दाजु चिन्नु होला हाम्रो माथि गोल्डन एप्पलको अनर साहब, उयसको के अरे होमस्टेको। अनि दाजुलाई चाहिँ मैले भनिरहेको थिएँ नि त अलिकति त्यहाँ घरको प्योर घिउ भन्नेहरू ल्याइदिनुहोस् है भनेको थिएँ, घिउ पनि ल्याइदिनु पर्छ, कुखुरा पनि है दाजु।
हजुर 3 किलो 200 छ।
कुखुरा चाहिँ कति किलो भएछ दाजु? 3 किलो 200। यता घिउको 1 किलो है।
1 किलो।
ल अब अर्ग्यानिक खानु पाएँ आज घरमै बसी बसी हो। एकदम दाजुले डल्लै ड्रेसिङ गरेर ल्याइदिनु भएछ। दाजु अलिक खोल्नु नि, हेरौँ न अर्ग्यानिक घिउ। गाह्रो भयो होला दाजुलाई है?
होइन के गाह्रो, म बजार आउने कामै थियो।
त्यही त दाजु, यस्तो घिउहरू भयो भने चाहिँ बेला बेला फोनहरू गर्दै गर्नुहोस् है दाजु। ल यो अलिकति अब कस्तो चाहिँ होला, आमामा। ए प्योर बस्तीको। यो हो नि दाजु घिउ ओरिजिनल घरमै बनाउनु भएको दाजु है। कति दिनमा चाहिँ यस्तो घिउ बनिन्छ दाजु?
हप्तामा
एकखेप है। आहा भन्दै गर्नुहोस् है दाजु। ल हुन्छ दाजु, एकैछिन आइहाल्यो। के लिनुहुन्छ? चिया?
हुन्छ हुन्छ चिया है हुन्छ, जुस दिनुहोस्।
चिया कि जुस? जुस दिन्छु ल, दामी खालको हुन्छ। लु दाजु त्यसो भए आइहालेँ जुस लिएर ल। लु मामा घिउ हेर्नु आउनु नि घिउ। अस्ति भेट्छु भन्नुभएको होइन?
चिनेको जस्तो लाग्यो मलाई है।
अस्ति भिडियोमा देखेर चिन्नु भएको होइन होला नि।
हो, पक्कै हो।
भिडियो
तपाईँ जातिकै हुनुहुन्छ, तपाईँको गोठहरू देखेँ खुसी लाग्यो हो।
हजुर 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 हजुर।
यस्तो मजाको जानु त मलाई पनि मनपर्छ है। तपाईँको त्यो खसीहरू पनि मजा मजाको रहेछ। अर्ग्यानिक चिज चाहिँ उहाँकोमै पाइन्छ जस्तो लाग्यो मलाई क्या।
पुरा जानु मन परिरहेको छ तपाईँकोमा।
ए हजुर, हुन्छ, आउनुहोस् न।
कुन दिन लिएर आउँछु है म।
हुन्छ हुन्छ, आउनुहोस् न।
ए त्यो म त्यस्तो गाईबस्तुहरू पुरा मनपर्छ मलाई क्या, किन म पहिला मेरो बाजेको पनि गाईबस्तु पुरा पुरा माया गर्थेँ है, बस्तीमै छ।
हुन्छ, बात गर्दै गर्नुहोस् ल, म जुस लिएर आइहालेँ ल। हुन्छ दाजु, मेरो चाहिँ एउटा हातले हुन्छ जहिले पनि, यस्तो फेरि भिडियो गर्नै पर्छ हो।
ए हुन्छ हुन्छ, हस्, हुन्छ ए हजुर, हुन्छ हुन्छ, हस्, thank you.
दाजु लिनुहोस् त दाजु, कस्तो रहेछ जुस?
हुन्छ,
ठिकै भयो कि भएन कि बेसी गुलियो भयो?
ठिकै छ।
ठिकै छ है।
उहाँले मलाई एउटा गिफ्ट ल्याइदियो, मैले पनि एउटा गिफ्ट दिएँ, तर यो मासु होइन कि यो गाईलाई चारो हो के हो,
ए चामल पठाइदिनु भएको कि के हो?
चामल चामल
यसमै हाल्दा हुन्छ, यसमा हालिदेऊ न, आँट्छ कि।
ए
अब यो लगाएर धुनै पर्छ।
ममा यो घिउ टेस्ट गर्नु नि, घिउ अर्ग्यानिक कस्तो रहेछ?
गऱ्यो त, मिठै रहेछ, मिठै छ।
मिठो कि ओरिजिनल?
एउटा चिज केही ल्याइदिएपछि केही दिनु मलाई पनि इच्छा भयो नि त हो।
ओरिजिनल चाहिँ नि म खाँदाखेरि थाहा हुन्छ है।
ओरिजिनल हो, ओरिजिनल। मैले चाल पाइहालेँ, म चाल पाइहाल्छु, मैले खाने पनि
थाहा पाइहाल्नुहुन्छ, खाँदाखेरि थाहा पाइहाल्नुहुन्छ।
अहिले चाहिँ हामी अर्ग्यानिक खाने बानी भएको छ कि मान्छे ह्यान्डसम हुँदै जाँदैछु, अलिक कालो थियो गोरो पनि हुँदैछु कि अर्ग्यानिकले रहेछ कि, त्यसले गर्दाखेरि
चाल पाएँ। दाजु अरू के बिस्किट के लिनुहुन्छ?
होइन, पर्दैन पर्दैन, हजुर, होइन, होस्।
बिस्किट भुजाहरू हुन्छ है? फेरि भन्नु म आज चाहिँ सुप दोनको पनि भयो, तर के गर्नु अब प्रीतिलाई हुँदैन है।
भाइ चाहिँ गतिलो हो भाइ, गतिलो।
हजुर गतिलो है हुँदैन नि, त्यही त ज्वरो आइरहेको छ।
प्रीतिले खानु हुँदैन नि,
मोबाइल खोल्नु हुँदैछ।
यो त पोइजन हो नि,
कसले
प्रीतिलाई ज्वरो आएको दिनु हुँदैन।
कहाँ हो?
ज्वरो आएको दिनु हुँदैन,
प्याकिङ त फुल रहेछ त है।
पानी चुन्छ नि त। ए
आमामा, बेलुका चाहिँ सुप खायो भने चाहिँ हुरुप हुरुप। ठुलो पो रहेछ त है दाजु, कति केजीको हो यो?
3 केजी 200 को।
3 केजी है। हाम्रो कति भयो दाजु घिउ र यो गरेर टोटल? ल अब एकछिन बातसात गर्दै बस्छ हामी है, रमाइलो गर्दै दाजुसँग बिचरा आज आउनुभएछ।
1880 छ।
1880।
हुन्छ दाजु, यो सब ल्याइदिनु भएकोमा तपाईँलाई ठुलो धन्यवाद है दाजु। ल ल हवस् दाजु, thank you so much है दाजु।
ए हस्, हुन्छ हुन्छ भाइ, हुन्छ हुन्छ हुन्छ, आउनुहोस् न।
ल आउँछ दाजु, ल कुन दिन महीदेखि लिएर बाख्राको दुध टाक्टो खान आउँछ म त्यो दिन। ल
हस्, हुन्छ हुन्छ, है चामल दिनुभयो, धन्यवाद है
हुन्छ,
हवस् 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 हवस्
तपाईँलाई। पुरा अब चिसो भइहाल्छ है।
होइन पुछिहाल्छु।
हवस् दाजु, thank you.
हस्, हुन्छ हुन्छ भाइ।
धन्यवाद।
हुन्छ दाजु, हुन्छ हुन्छ, त्यही त।
ए जुत्ता नखोल्नु भएको
ए हजुर,
ल त हामी आउँछौँ, फेरि भेटघाट होला।
हुन्छ हुन्छ, आउनुहोस् न। हजुर,
तपाईँको नाम चाहिँ के
हवस् दाजु,
हस्, मेरो आनन्द
होला है?
आनन्द होस्।
आनन्द है।
छेत्री। हजुर,
यसो मलाई तपाईँलाई चाहिँ एकदमै देखिरहेको जस्तो लागेको छ मलाई।
ए हाम्रो सानो भाइ। हवस् दाजु, हवस्, हुन्छ हुन्छ, सबैलाई सोध्दै थियो भन्दैछ दाजु।
हस्, हुन्छ हुन्छ भाइ, हस्, हुन्छ हुन्छ भाइ, हुन्छ।
हवस् हवस्, हुन्छ दाजु, thank you. हुन्छ। आमा अर्ग्यानिक आएछ नि, मैले अस्ति दाजुलाई फोन गरेर भनिरहेको थिएँ कि दाजु यस्तो चाहिएको छ है भनेर कि। ए कुखुरा अर्ग्यानिक, घिउ अर्ग्यानिक।
अब यो घिउ खानुपर्छ, सुन्नु, घिउ खानुपर्छ कि घिउ खारिवरी चाहिँ राम्रो रहेछ भने चाहिँ फेरि अर्डर गरिराख्नुहोस्।
लु खानु न तपाईँले, अनि चाल पाइहाल्छ।
यसलाई दुसरो फ्रिजमा हालिदिउँ न।
ल त्यो चाहिँ फ्रिजमा, त्यो चाहिँ तल लाने होला होइन?
यो चाहिँ तल लाने, तल लाने त हो कि, र पनि अहिले यहीँ राख्नु गर्नु पऱ्यो नि त।
खै म खोलिदिन्छु। पस्यो कुखुराको मासु।
ल
यो घिउ त भरे खानुहुन्छ होला होइन?
यो घिउ भरे खान्छु।
अब हाम्रो दिउँसोको लन्च गर्ने बेला भयो। यताउति के के गर्दा गर्दा प्रीति चाहिँ खाँदैन अरे बिचरा, खानु सक्दैन होइन, पुरा ज्वरो आइरहेको छ। अनि आज चाहिँ हाम्रो माथि नानाले चाहिँ पठाइदिनु भएको छ हामीले के अरे मुमा यो
भेज कोफ्ता
भेज पकडा,
भेज कोफ्ता अरे, कोफ्ता कि पकौडा हौ?
कोफ्ता।
भेज कोफ्ता, म पनि भेज कोफ्ता।
कोफ्ता। अनि यो चाहिँ हो हाम्रो टिओ सरले पठाइदिनु भएको दही बडा, टिओको म्याडमले पठाइदिनु भएको म्यामले। यो चाहिँ हिजो आएको, तर फ्रिजमा राखेर अलिक कस्तो भएछ हो, हामीले त खाएको छैन। अनि यो चाहिँ हो हाम्रो तलबाट ल्याएको कचर पचर दाल, बुवा मोमो खानुहुँदैछ। म चाहिँ सुरु गर्न आँटेको छु। मेरो चाहिँ भिडियो गर्दै नगर्दा बुवाले खाइ पनि सकेको हुन्छ, त्यस्तो छिटो खान्छ बुवाले हो खाना चाहिँ।
भात खाइसकेर चाहिँ प्रीतिलाई के दिनु त्यो विचार गर है।
ले है खाना।
अस्ति तिमीले त्यो पराउ कहाँबाट ल्यायो अरे? पराउ अरे बिरयानी
बिरयानी त उयसबाट नि, मेहेरबाट नि पठाइदिनु भएको, ल्याएको होइन।
ए पठाइदिनु भएको उहाँलाई मेरोबाट धन्यवाद छ। यस्तो मिठो मिठो रहेछ। म मात्रै खाउँ भने केटाहरूले खोस्साएको अफिसमा खाएको कि केटाहरूले खोस्साएको खोस्सा खायो, कहाँबाट ल्याएको भनेर मलाई सोधेँ कि मैले तपाईँको नाम याद छैन, पछि म तपाईँको नाम भनेर तिमीलाई म भन्छु, त्यहाँदेखि तपाईँबाट अर्डर गर्छु हुन्छ,
एक दिन अगाडि गर्नुपर्छ नि अर्डर, फेरि त्यो चाहिँ फ्रेसमा मात्रै हुँदैछ।
तिमीलाई भन्छु नि म।
नानाले पठाइदिनु भएको पनि दामी रहेछ। ले खाना खानु भेट्छु है। हाम्रो त खानापिना भयो, प्रीतिको चाहिँ छैन। के भयो, यो खाइसक्यौ? ए हेर्नु, यो उसको चाहिँ यो आज दिउँसो खाना दुई प्लेट डल्लै खाइसकेको।
यस्तोहरू पुरा मन पर्छ प्रीतिले। दुई प्याकेट पकेछ। दिन बित्दै जाँदैछ, अब एकैछिनमा रात परिहाल्छ। तर आज चाहिँ हाम्रो कुखुराको मासु कसले पनि खाँदैन घरमा, किनभने ढोलो भोलो बिमार भइरहेको छ। हामी सबैजना एकसाथ सुप बनाएर खाने परिवार। अब भोलि पर्सि कहिले ठिक हुन्छ त्यहाँ मात्रै हामी त्यो सुप खानेवाला छ। हो कि होइन मुमा? कि तपाईँहरू आजै खानुहुन्छ?
Absolutely right.
भयो, तपाईँ सुप आजै खानुहुन्छ कि प्रीति जाति भएर?
के?
सुप।
सुप अहिले नखाउँला, हाम्रो छोरी बिमारी छ, त्यसले गर्दा यो सुपलाई लोप नगरौँ। कहिले जाति हुन्छ तैँले खाँदा पनि हुन्छ।
फ्रिजमा त्यो एक हप्ता राख्दा पनि बिग्रिँदैन नि है? एक हप्ता
फ्रिजमा त्यति हो, फ्रिजमा चाहिँ अब आज ल्याएको चिज भोलि खाएन भने चाहिँ त्यसै जान्छ, त्यो फ्रिजको त्यो इलेक्ट्रिकले तान्छ क्या, खाँदा त केही पनि हुँदैन हुन त। त्यसले गर्दा।
के हुँदैन है मुमा? फ्रिजमा चिसो चिसो राख्दा है फ्रेसै बस्छ नि होइन? यस्तो भइरहेको छ अहिले चाहिँ। अलिकति दबाई खाएर मुरै खाँदैछ, मुरैले चियाको मजा लिँदैछ। यता हेर, ढोलु भोलु हाँस।
जो जाति भन्थ्यो नि। के खायो तपाईँ?
ल अब त्यसो भने मिठो चिया बनाएर ल्याउनु भएछ मुमाले हो। म त त्यति टेर्दिनँ हो। ए हो, हुन त अब मलाई पनि लागिरहेको छ नि अब सर्दी सर्दी हल्का ज्वरो ले है। अनि आजको भ्लग चाहिँ मेरो यति नै है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। आजै गर्नु भनेको थियो, टाउकोहरू पनि दुख्दैछ हो, मलाई पनि कस्तो भइरहेको छ। र यति नै है। Thank you for watching this video. Okay, bye bye, take care, bye भन।